नमस्कार, हिमालयन सिङ्गिङ बल नेपालको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी हिमालयन सिङ्गिङ बल भनेको के हो र यसले मानव जीवनमा कस्तो प्रभाव पार्दछ यसबारेमा वर्णन गर्न गइरहेका छौँ। आशा छ यस भिडियोले यहाँहरू समक्ष भएको कौतूहलतालाई केही हदसम्म भए पनि प्रकाश पार्न सक्नेछ। हिमालयन पर्वतको काखमा रहेको सुन्दर देश नेपाल तथा यससँगै जोडिएका तिब्बतियन हिम श्रृङ्खलामा उत्पत्ति भएको धातुबाट निर्मित कचौरा जस्तो देखिने धातुको भाँडोहरूलाई नै हामीले सिङ्गिङ बल भनेर चिन्दछौँ, जसको अनौठो अलौकिक आवाजले हाम्रो मन, मस्तिष्क र आत्मालाई स्वस्थ, स्फूर्त र तन्दुरुस्त राख्नमा सहयोग गर्दछ। यस्ता प्रकारका सिङ्गिङ बलहरूको उत्पत्ति कहिले र कसरी भयो भन्ने अनुमान हामीले गर्न सक्दैनौँ, किनकि हामीसँग त्यस्तो कुनै खास ठोस प्रमाणहरू भेटिन निकै कठिन छ। विभिन्न जानकारहरू, धार्मिक गुरुहरू र हाम्रो व्यक्तिगत अनुभवले सामान्यतया यसको इतिहास हेर्दा जब 1991तिर चीनले तिब्बतलाई आफ्नो कब्जामा लियो, त्यसपछि त्यहाँ रहेका बौद्ध धर्मावलम्बी गुरुहरू नेपाल तथा भारतमा शरण लिन आइपुग्नुभयो। उहाँहरूले यस्ता धातुबाट निर्मित भाँडाहरू आफैसँग लिएर आउनुभएको थियो, जुन भाँडाहरू निकै अलौकिक सुन्दर देखिन्थे। जब उहाँहरूले आफ्नो धार्मिक क्रियाकलाप तथा योग तथा आराधनाका बेलामा यस्ता भाँडाहरू बजाउनुहुन्थ्यो, त्यो ध्वनिले हिमाली क्षेत्रमा बस्ने मानिसहरूलाई निकै आकर्षित गर्न थाल्यो। त्यसपछि नेपाल तथा भारतीयहरूले यसलाई बजाउने, यसलाई बनाउने र यसलाई बजाउने दुवै कलाहरू बिस्तारै सिक्दै जान थाले। त्यसपछि क्रमशः यसको उत्पादन, बिक्री वितरण तथा प्रयोग हुन थाल्यो। बिस्तारै बिस्तारै यसले अन्तर्राष्ट्रिय बजार ओगट्न थालेको अनुमान हामीले गर्न सक्छौँ। यस्ता धातुका भाँडाहरू यस पूर्व तिब्बतियन क्षेत्रहरूमा धार्मिक प्रयोजन, वाद्यवादन, ध्यान र साधनाहरूमा निकै प्रचलित रहेको अनुमान पनि हामीले गर्न सक्छौँ। जब जब बौद्ध धर्मावलम्बी गुरुहरूले ध्यान तथा साधनमा यस्ता कचौराहरूबाट सुमधुर ध्वनि निकाल्थे, त्यस बेला उनीहरूको नजिक बसोबास गर्ने मानिसहरू ध्यानमग्न हुन्थे र योग तथा आराधनाको अभ्यास गर्ने गर्दथे, जुन कुराको विकास यसै सिङ्गिङ बलको विकाससँगै भएको अनुमान हामीले गर्न सक्छौँ। यस्ता अलौकिक कचौराहरू यस पूर्व हिन्दू तथा बौद्ध धर्म हुँदै अहिले हरेक वर्ण, जाति, समुदाय बीच निकै लोकप्रिय छन्। जब यस्तो कचौरालाई हामीले आफ्नो हत्केलामा राखेर यससँगै पाइने काठको लट्ठीले बिस्तारै बिस्तारै रगड्दै ध्वनि निकालिन्छ, त्यो ध्वनिले वास्तवमा हाम्रो मन, मस्तिष्क र शरीरलाई निकै स्फूर्त र रिल्याक्सको फिलिङ गराउँछ। यो ध्वनि वास्तवमै ओम ध्वनि हो, जुन ओम ध्वनि युनिभर्सल ध्वनिको नामले पनि चिनिन्छ। यस ओम ध्वनि हिन्दू तथा बौद्ध धर्मको उद्गम ध्वनि हो। यस ध्वनिले दुवै धर्मलाई एकैसाथ प्रतिनिधित्व पनि गर्छ। साथै यस ध्वनिले हाम्रो मन तथा मस्तिष्कमा सकारात्मक ऊर्जा उत्पादन गर्नमा पनि सहयोग गर्दछ। सुरुको अवस्थामा हातले मात्र बनाइने यस्ता कचौराहरू बिस्तारै बिस्तारै मसिनबाट पनि बन्न थाले। मसिनबाट बनाइएका कचौराहरू ध्वनिको गुणस्तर कम हुँदै जाने, लामो समयसम्म बज्न नसक्ने यावत परिस्थितिले गर्दा हातबाट बनेका कचौराहरू नै मानिसहरूले धेरै रोज्ने तथा मानिसहरूले धेरै मन पराउने गर्न थाले। यसको मतलब यो होइन कि मसिनबाट बनेका सिङ्गिङ बलहरू नराम्रा हुन्छन्, उनीहरू पनि राम्रै हुन्छन्, तर हातबाट बनाइएका कचौराहरू नै मान्छेको पहिलो प्राथमिकता र पहिलो रोजाइमा गर्ने गरेका छन्। हामी र हाम्रो वरिपरि देखिने सबै खाले सजीव तथा निर्जीव वस्तुहरू सामान्यतया हामीसँग संवाद गरिरहेका हुन्छन्, तर हामीसँग कतिको उनीहरूप्रति ध्यान दिने शक्ति छ त्यही अनुसार हामीले उनीहरूले भन्न खोजेको कुराहरू बुझ्न सक्ने सामर्थ्य हामीमा हुन्छ। यस अर्थमा सिङ्गिङ बलहरूले पनि आफ्नै तरिकाबाट गीत गाउँछन् र त्यही गीत मार्फत नै उनीहरूले सकारात्मक सन्देशहरू हामीलाई दिइरहेका हुन्छन्। यस्तो खाले कचौराहरूलाई सिङ्गिङ बल अर्थात् गीत गाउने कचौरा भनिन्छ। गीत गाउने मतलब उनीहरूले हामीलाई गीत सुनाइरहेका हुन्छन्, तर त्यो गीतको भाव हामीले कतिसम्म बुझ्न सक्छौँ त्यो हामीमा निर्भर हुने कुरा हो। गीत गाउने कचौराहरूको आकार प्रकार आफ्नै आफ्नै हुन्छ र उनीहरू आफ्नै सुर तालमा गीत गाइरहेका हुन्छन् र उनीहरूले अनेकौँ आफ्नै तरिकाबाट हरेक प्रकारका सिङ्गिङ बलहरूको आफ्नै प्रकारको ध्वनि हुन्छ र त्यस अनुसार नै हजुरहरूले पनि आफ्नो ध्वनि अनुसारको आफूलाई मन परेको सिङ्गिङ बल हजुरले लिन सक्नुहुन्छ अथवा हजुरले प्रयोग गर्न सक्नुहुन्छ। सबै प्रकारका सिङ्गिङ बलहरूको आफ्नै प्रकारको विशेषता भए पनि उनीहरूको प्रायःजसो सबै सिङ्गिङ बलहरूको काम भनेको हामीलाई एकाग्र बनाउने, हामीलाई चाहिँ नेगेटिभ भाइब्स जुन हामीसँग नकारात्मक ऊर्जा हुन्छ त्यसलाई चाहिँ सकारात्मक ऊर्जामा परिणत गर्ने, त्यसलाई चेन्ज गराउने कला नै हुन्छ प्रायःजसो। यस्ता प्रकारका सिङ्गिङ बलहरूको परिमार्जित साइज, परिमार्जित प्रकार र परिमार्जित ध्वनिबाट निकालिने ओमको माध्यमबाट र उनीहरूबाट निकालिने भाइब्रेसनको माध्यमबाट गरिने एक प्रकारको उपचार पद्धतिलाई साउन्ड हिलिङ भनिन्छ। साउन्ड हिलिङ अर्थात् उपचार, ध्वनिबाट गरिने उपचार हामीले यसरी बुझ्न सकिन्छ। उपचारको लागि प्रयोग हुने खालका सिङ्गिङ बलहरू प्रायःजसो हिलिङ बलहरू हुन्छन्। हिलिङ बलहरू यहाँहरूले बुझ्नुपर्ने कुरा सिङ्गिङ बल र हिलिङ बलमा केही मात्रामा फरक रहन्छ। जस्तो सिङ्गिङ बल भनेको सिङ्गिङ बल गाउने, गीत गाउने कचौराहरू हुन् र हिलिङ बल भनेको उनीहरूले हामीलाई गर्न सक्ने उपचार को प्रचुर मात्रा रहेको हुन्छ, तिनीहरूलाई चाहिँ हिलिङ बल भनिन्छ। हिलिङ बलहरू प्रायःजसो हातबाट निर्मित हुन्छन् र हिलिङ बलहरूमा प्रचुर मात्रामा कम्पन उत्पादन गर्न सक्ने सामर्थ्य हुन्छ। साथै हिलिङ बलहरू धेरै लामो समयसम्म ध्वनि निकालिरहने सामर्थ्य पनि राख्छन्। यस्तो ध्वनि र कम्पनको प्रयोगले गरिने उपचार पद्धतिलाई नै पुरानो शब्दमा ध्वनिबाट निकालिने उपचार पद्धति साउन्ड हिलिङ थेरापी भनिन्छ। यस्तो प्रकारको थेरापी आजको वैज्ञानिक युगमा समेत निकै प्रभावकारी मानिन्छ। यस्तो पद्धतिले हाम्रो शरीरमा आउने नकारात्मक सोच, थकान, आलस्यता, नैराश्यता, टाउको दुख्ने, शरीर दुख्ने जस्ता समस्याहरूलाई केही हदसम्म भए पनि सान्त्वना दिने, केही हदसम्म भए पनि त्यसलाई कम गर्ने काम गर्दछन्। जब हामी हाम्रा दुवै आँखा बन्द गरेर सिङ्गिङ बल अथवा हिलिङ बलको ध्वनि सुन्दछौँ, त्यसपछि उक्त ओम ध्वनि ईश्वरीय ऊर्जाको रूपमा हाम्रो शरीरमा प्रवेश गर्दछ र हाम्रो महत्त्वपूर्ण अङ्गहरूलाई सक्रिय बनाउँछ र हाम्रो तेस्रो नेत्रलाई अत्यन्त सूक्ष्म रूपमा सक्रिय गरेर सकारात्मक विचारहरूमा रूपान्तर गर्ने सामर्थ्य राख्दछ। यस्ता अलौकिक शक्तिले हाम्रो शरीरमा यन्त्रहरूलाई जस्तो चक्रहरूलाई, हाम्रो शरीरका महत्त्वपूर्ण इन्द्रियहरूलाई तन्दुरुस्त राख्नमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यस्ता सिङ्गिङ बलहरूको नियमित प्रयोगले हाम्रो दैनिक जीवनको थकान, आलस्यता, नैराश्यताहरूलाई निकै हदसम्म आराम प्रदान गर्दछ। निकै हदसम्म यसलाई कम गर्ने काम हिलिङ बल अथवा सिङ्गिङ बलहरूले गर्ने गर्दछन्। यस्तो प्रकारको ध्वनिले हजुरलाई निकै महत्त्वपूर्ण सूक्ष्म तरिकाले हजुरको शरीरभित्र काम गर्ने गर्दछ। तर यसमा भन्नुपर्दा यदि हजुरहरू नयाँ हुनुहुन्छ, हजुरले राम्रोसँग यसको बारेमा बुझ्नुभएको छैन भने सायद यो अनौठो लाग्न सक्छ। तर यसले हजुरले एकचोटि ट्राई गर्नु, एकचोटि प्रयोग गरेर हेर्नुभयो भने अवश्य पनि तपाईँले यसमा सन्तुष्टि पाउनुहुनेछ। किनभने यो चाहिँ धेरै अलौकिक र अत्यन्त सूक्ष्म तरिकाले हाम्रो शरीरमा काम गर्न सक्ने हिलिङ बलहरू यसमा हुन्छन् र यसले चाहिँ हजुरलाई महत्त्वपूर्ण सन्देशहरू दिइरहेको हुन्छ। हामी हिमालयन सिङ्गिङ बल नेपाल नामक कम्पनीद्वारा यस्ता प्रकारका सिङ्गिङ बलहरूको उत्पादन गर्छौँ, साथै अन्तर्राष्ट्रिय बजारमा निर्यात पनि गर्छौँ र गरिरहेका छौँ। यदि यहाँहरूले यस्तो प्रकारको कचौराको खोजीमा हुनुहुन्छ भने आउनुहोस्, हामी यहाँहरूलाई सम्पूर्ण रूपमा जानकारी गराउँदछौँ। हजुरहरूले किन्नुभन्दा पहिला कसरी प्रयोग गर्ने, यसको वास्तवमै यसको चाहिँ प्रतिफल चाहिँ कसरी लिने, यावत प्रश्नहरूको उत्तर यहाँहरूले हाम्रो युट्युब भिडियोजहरूमा पनि पाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई त्यहाँभन्दा पनि बढी अरू अनुभवहरू चाहियो, अरू इन्फर्मेसनहरू चाहियो, जानकारीहरू चाहियो भने यहाँहरूले हामीलाई डाइरेक्टली सिधा सम्पर्क गरेर इन्फर्मेसनहरू माग्न सक्नुहुनेछ। र हामी आशा गर्छौँ यहाँहरूले अलिकति भए पनि बुझ्नुभयो होला। अब आउने हाम्रा भिडियोहरूमा यसबारेमा हामी अरू बढी चर्चा गर्नेछौँ। नमस्ते, thank you very much. We wish you happy, healthy and peaceful life ahead. Himalayan Singing Bowl Nepal, Lakeside, Pokhara. यहाँभन्दा बढी जानकारीको लागि हाम्रो वेबसाइट अथवा सोसल प्लेटफर्ममा हजुरहरू कनेक्ट हुन सक्नुहुनेछ। आशा छ यहाँहरूलाई हाम्रो यो भिडियो अवश्य पनि मन पर्यो होला। नमस्ते, धन्यवाद।